यहाँ हाम्रो बुनु के के पाक्दैछ, यता दुधको चिया पाक्दैछ। त्यसपछि यहाँ हेर्नुहुन्छ यत्रो छ सामने। यहाँ घरमा हाम्रो नयाँ मान्छे को हो यो? यहाँ हाम्रो Hello and welcome to my new vlog guys. भर्खर भर्खर उठेकोले मेरो अनुहार यस्तो छ होला, एकछिनमा फ्रेस भएर आउँ। यहाँ आज मेरो भाइले बिहान बिहान चिया लिएर आएको छ। रुम बाहिर जाँदैछु, चक्क रुम बाहिर जाँदै। त्यसपछि यहाँ किचनमा आज हाम्रो हजुरबाको, आज हजुरबाको सोह्र सरा, त्यही भएर यहाँ किचनमा पाक्दैछ। यहाँ हाम्रो जानकी आन्टी हुन्छ। यहाँ हाम्रो बुनु के के पाक्दैछ, यता दुधको चिया पाक्दैछ, यता यत्रो ठुलो डेक्चीमा यो दुध बसाल्दैछ। भान्साको हालत आज हेर्नु कस्तो छ किचनको। त्यसपछि मेरो भाइ यहाँ बिहान बिहान चिया खाँदै। त्यसपछि अब यहाँ अघिसम्म तामझाम थियो, अहिले सबै सकिसक्यो। अब हजुरलाई यहाँ नि घाँटी मेरो ठिक छैन, बाहिर लैजाने। यहाँ मेरो मम्मी। त्यसपछि यहाँ पूजापाठ हुँदैछ। यहाँ हाम्रो पुजारी बाजे, यही घर छेउमा हाम्रो छिमेकी हो। त्यसपछि यहाँ हेर्नुहुन्छ यत्रो छ सामने। यहाँ हाम्रो बाबा बसिनु भएको छ। यो सोह्र श्राद्धको आज काम चल्दैछ हाम्रो यहाँ चाहिँ। यहाँ बाबा पूजा गर्नुहुन्छ। यहाँ घरमा हाम्रो नयाँ मान्छे को हो यो? यहाँ हाम्रो नानी नानी सानी नानी आउनु भएको छ। डरले हो सिरियस फेस बनाएर हाँस्दै भ्लगमा आउँछ, भ्लगमा भोलि युट्युबमा अनि हेर्नु। बोल बोल। म्याडम, तपाईँलाई हाम्रो भ्लगमा आएर कस्तो लागिरहेको छ? केही दुई शब्द। हाम्रो म्याडम लाजले भुतुक्क भएर कुनामा लुकिसक्नु भएछ, मुख छोपेर यसरी बसिरहनु भएछ, होइन?
भान्जी हो भनिदेऊ न।
हाल्ने हाल्ने। आज बाहिरको मौसम पनि कस्तो छ हेर्नु। ओहो, आज अफिस जानु पर्यो, आज पनि अफिस छ। हुन त आज बिदाको दिन, तर के गर्नु, अमेरिकन अफिसमा काम गरेर यस्तै हो। र ठिक छ आजको मौसम अफिस जानलाई। हो, पानी नपरोस्, टाइममा पुगिहाल्नु। खाजा पनि खाएको छैन, भोक लागिसक्यो, अब खाजा आएको थियो। यहाँ जुगाड हेर्नु, ढोका खोलबन्द खोलबन्द गर्दा झ्याउ हुनुपर्छ गर्छ, त्यही भएर जुगाड यहाँ यस्तो छ। पाएपछि गर्छ, नेपालीले गर्छ नि। त्यसपछि पूजा सकिन सकिन बिहान 5 बजेदेखि सुरु भएको अहिलेसम्म चलिरहेछ। अब एकछिनमा सकिन्छ। फाइनल स्टेज हो पूजाको। अब यहाँबाट पूजा सकिन्छ, सकिसक्यो अलमोस्ट। यहाँ चाहिँ बाजे। यो आजको मेरो यो आउटफिट टक्क माथिदेखि तलसम्म यो मेरो आउटफिट कस्तो लागिरहेछ भन्नु, कमेन्ट गर्नु। त्यसपछि अब ब्यागले हेलमेट चाबी म हिँड्। म अफिस जानलाई आएको, तर अब घरमा आज खाना नबनेको कारणले थाहै छ आज घरमा के भइरहेको थियो भनेर अघि भनेकै थिएँ। त्यही भएर अब म हेल्दी हेल्दी खाने मान्छे, बाहिरको त्यति जङ्क फुड खाँदिनँ, त्यही भएर यो मेरो स्पेसल ठाउँ खाजा खाने। यहाँ जहिले चना अन्डा रेडी भएको हुन्थ्यो, तर आज म अलिक चाँडै आएको कारणले रेडी भयो, अब भइसक्यो अन्डा चना। यहाँ ट्याक्क यहाँभित्र पनि यहाँ आमा हो, तर आमालाई म सधैँ दिदी दिदी भनेर अप्ठ्यारो पार्छु। हजुर,
के के हाल्ने? अन्डा र चना?
अन्डा चना, दुईटा अन्डा अनि एक प्लेट चना, त्यति हो। टक्क म यहाँ जान्छु सधैँ। अनि यहाँ मेरो चना अन्डा खाने ठाउँमा मेरो फेभरेट बस्ने ठाउँ यो हो, मेरो फेभरेट ठाउँ। जहिले आएँ यहीँ बस्छु। यहाँ दुधको प्याकेट।
मेरो चना अन्डा रेडी हुँदैछ।
तपाईँ चिया पसल छ।
मेरो मोबाइल छोडेर आएको छु। खै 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 खै, ए मोबाइल भन्दा हेलमेट। ठिक छ, ठिक ठिक छ। के मेरो बस्ने ठाउँ। लाग्यो यो ऱ्यापिङ गर्छ, कसरी गर्छ? भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो है, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो है। Yo bro, my stomach is so मलाई hungry. हामीलाई भोक लागेको छ। यहाँ के भन्छ नेपालमा? छाना अन्डा। चना अन्डा आयो, चना अन्डा आयो।
कसलाई देखाउनु भा?
हजुर।
नानीलाई कि कसलाई?